पुर्ख्यौली नै त भैयौली सबै होइग्या पराई पराई, पुर्ख्यौली नै त भैयौली सबै होइग्या पराई पराई। भाइ भाइनमा भाँजो हाल्यो कहिले कठै बरै, भाइ भाइनमा भाँजो हाल्यो कहिले कठै बरै। गेदा जन सयानाका, गेदा जन सयानाका छन् अनार फिका फिका, गेदा जन सयानाका छन् अनार फिका फिका। सुख शान्ति सुइनलै नै थी बाँकी और निकाय निका, सुख शान्ति सुइनलै नै थी बाँकी और निकाय निका, सुख शान्ति सुइनलै नै थी बाँकी और निकाय निका। ल यो पन्दुरो खोज्ने बडा असहज हुन्छ, ये कुना उही कुना धारिने हुन्छ।
नेपालीबाट बोल्न न बुझिनौँ। नेपाली बोल्न न।
म अहिले यहाँ हाम्रो डोटेली भाषालाई नसम्झेर पनि हुनसक्छ, कहिलेकाहीँ अब मैले यो के पो भन्यो, त्यस कारणले म क्षमा चाहन्छु। हाम्रो डोटेली भाषालाई जसो नसम्झे पनि सम्मान गरिदिएर सुनिदिनु भएकोमा छ। म यसै क्रममा म एउटा नेपाली उहाँहरूको लागि स्पेसलको रूपमा म नेपाली पनि एउटा प्रस्तुत गर्न चाहन्छु। अब मलाई त जहिले पनि चित्तै नबुझिया कुरा हुन्छ। अब चित्त कसरी बुझाउने, केमा मनै राख्नुपर्छ, चित्त बुझाउनुपर्छ भन्ने कुरा हुन्छ। तर मैले त चित्तै बुझाउन सकेको छैन, मैले होइन चित्त बुझाउन नसकेको, मैले त चित्त बुझाएको छु, तर मेरो कलम मजबुर छ, मैले अब कलमलाई मजबुर छ अथवा गरेको छ, म यो भन्छु। छ लोकतन्त्र देशमा कहाँ छ लोकतन्त्र खै, छ लोकतन्त्र देशमा कहाँ छ लोकतन्त्र खै, अलोकतन्त्र लोकमा कहाँ छ लोकतन्त्र खै, अलोकतन्त्र लोकमा कहाँ छ लोकतन्त्र खै। गरिब छन् गरिब छन् निरीह रेटिने उसै, गरिब छन् गरिब छन् निरीह रेटिने उसै, हरेक श्वास त्रासमा कहाँ छ लोकतन्त्र खै, हरेक श्वास त्रासमा कहाँ छ लोकतन्त्र खै, अलोकतन्त्र लोकमा कहाँ छ लोकतन्त्र खै। नियम विधान बन्दी छन् नेतृत्व बुद्धि भ्रष्ट छन्, नियम विधान बन्दी छन् नेतृत्व बुद्धि भ्रष्ट छन्, नैराश्यता छ बस्तीमा कहाँ छ लोकतन्त्र खै। अनि कहिलेकाहीँ मैले यो गजल मुसायरामा मैले सुनेको छु, ताली माग्ने चलन छ। म त ताली माग्दैन, तर तपाईँ चाहिँ ताली दियो भने चाहिँ मलाई नि उत्साह हुन्छ, मैले लोकतन्त्र खोजिदिन्छ नि, लोकतन्त्र खोज्नेवालाहरू पनि खोज्लान् कि भनेको है। नियम विधान बन्दी छन् नेतृत्व बुद्धि भ्रष्ट छन्, नैराश्यता छ बस्तीमा कहाँ छ लोकतन्त्र खै। विकास मार्ग बन्द छन् न रोजगार देशमा, विकासमा बन्द छन् न रोजगार देशमा, युवा पराई भक्तिमा कहाँ छ लोकतन्त्र खै, युवा पराई भक्तिमा कहाँ छ लोकतन्त्र खै, अलोकतन्त्र लोकमा कहाँ छ लोकतन्त्र खै। यहाँ सखाप गाउँ छन् अदृश्य रोग शोकले, यहाँ सखाप गाउँ छन् अदृश्य रोग शोकले, यहाँ सखाप गाउँ छन् अदृश्य रोग शोकले, उता सहर छ मस्तीमा कहाँ छ लोकतन्त्र खै, उता सहर छ मस्तीमा कहाँ छ लोकतन्त्र खै। प्रमाण बोटको मुट्ठीभर गिरोहले, प्रमाण बोटको मुट्ठीभर गिरोहले, लुटे अनेक भेषमा कहाँ छ लोकतन्त्र खै, लुटे अनेक भेषमा कहाँ छ लोकतन्त्र खै, अलोकतन्त्र लोकमा कहाँ छ लोकतन्त्र खै। यो अन्तिमको पहिलो शेर। लगाई आग द्वारमा निर्लज्ज रोटी सेक्दछन्, लगाई आग द्वारमा निर्लज्ज रोटी सेक्दछन्, हाँसी खिसी छिमेकमा कहाँ छ लोकतन्त्र खै, हाँसी खिसी छिमेकमा कहाँ छ लोकतन्त्र खै। यो अन्तिम शेर म प्रस्तुत गर्दछु, स्वीकार होस्। मनुष्य चाँद चुम्दछ विकासका शिखर चुली, मनुष्य चाँद चुम्दछ विकासका शिखर चुली, मनुष्य चाँद चुम्दछ विकासका शिखर चुली, यहाँ अझै छ रूढिता कहाँ छ लोकतन्त्र खै, यहाँ अझै छ रूढिता कहाँ छ लोकतन्त्र खै, छ लोकतन्त्र देशमा कहाँ छ लोकतन्त्र खै, अलोकतन्त्र लोकमा कहाँ छ लोकतन्त्र खै, कहाँ छ लोकतन्त्र खै। ल धन्यवाद। अहिलेलाई म बिदा भएँ। यसपछि पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै यहाँहरूलाई सबैलाई नमन।
धेरै धेरै धन्यवाद। मिठो डोटेली भाषाको कविता र नेपाली भाषाको गजल पस्केर जानुभएको छ। महाकाली साहित्य सङ्गमका केन्द्रीय सदस्य साहित्यकार गौरी प्रसाद भट्टज्यूलाई आसन, जोशीज्यूलाई सरी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसपछि आफ्नो रचना मिठो स्वरमा गाउनुहुने योजना अधिकारीज्यूलाई आफ्नो प्रस्तुति राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
योजनाजी, हजुरकै।
तयारी नभए हामी र सम्पूर्ण स्रष्टाहरूले तयारी अवस्थामा बसिदिनुहुनेछ र एक एक रचना भूमिका नबाधिकन एक एक रचना यहाँहरूले पस्किनुहुनेछ र हामी राउन्डिङमा यहाँहरूका रचनाहरूलाई पुनः पुनः पालो दिनेछौँ।
धन्यवाद उद्घोषकज्यू। आदरणीय यस मानस खण्ड काव्य गोष्ठी 2075 विशेष रचना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिको आसन ग्रहणमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। मैले साङ्गीतिक यात्रा गरेको धेरै त भएको छैन, सुरुवातकै क्रममा छु र सुरुवातकै क्रममा मैले आफ्नो लोकगीत दुईटा एल्बम चाहिँ एउटा सुरज रावल दाजुको थियो, दिलको रोगी नामक एल्बममा चाहिँ लोकगीतमा मैले भोकल दिएको थिएँ र रहेछौ तिमी घाती कुमारी तामाङको एल्बममा पनि मैले आफ्नो स्वर दिएको थिएँ। त्यसै गरेर आधुनिक गीत पहिलोचोटि मैले रेकर्ड चाहिँ यो जिन्दगी नामक म आफैले गाएको थिएँ र आफैले लेखेको पनि थिएँ। सुरुमा म छोटो आफ्नो गीतहरूको परिचय दिँदै म आफ्नो अझै रचनाहरू अरू नयाँ प्रस्तुतिहरू पस्कनेछु। यो जिन्दगी थोरै सुनाउँछु, छोटो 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 सुनाउँछु है त। यो जिन्दगी के होला, यो जिन्दगी कस्तो होला, म बुझ्नै सक्दिनँ, जीवन कति सस्तो होला, ओ म बुझ्नै सक्दिनँ, जीवन कति सस्तो होला। यो चाहिँ मेरो आधुनिक यो जिन्दगी गीत हो। त्यसपछि रहेछौ तिमी घाती। आयो मनमा अँध्यारो छाउँदै, डुब्यो घाम झुकिन नपाउँदै, रहेछौ तिमी घाती, अन्तिम पल्ट काप्रो अनि फुल चढाउन आउनु मेरो लासमाथि। यो चाहिँ रहेछौ तिमी घातीको गीत हो। अनि दिलको रोगी भन्ने छ। तिम्रा जन्ती मलामी हुने दिन हो, बाँसको डोली सजाउँदै रुने दिन आयो, सानो छुट्टिने दिन आयो, म भागी दिलको रोगी के लाग्थ्यो र औषधि, सोच्दा सोच्दै जिन्दगीलाई पिरै पिरले खायो। यो पनि लोकगीत हो। मैले यति परिचय दिइसके पश्चात चाहिँ म आजको प्रस्तुति यहाँहरूलाई पस्कन चाहन्छु। एउटै रचना भन्नुभएको छ, म फेरि गीत गाउन बढी राम्रो मान्छु, दुईटा दिनु होला नि हुन्छ, एउटा गजल एउटा गीत। पालो आउँछ भनेपछि ठिकै छ, म गजलै सुनाउँछु अहिले। एउटा गजल गीत मैले रचना गरेको छ, स्वीकार दिनुहोला। धेरै भन्दा धेरै माया गरी आज पछुताए, धेरै भन्दा धेरै माया गरी आज पछुताए, सधैँ निष्ठुरीको भर, सधैँ निष्ठुरीको भर परी आज पछुताए, धेरै भन्दा धेरै माया गरी आज पछुताए, विश्वासमा बाचा अनि कसमहरू खाएको थिएँ, विश्वासमा बाचा अनि कसमहरू खाएको थिएँ, हरदम हर पल उसकै निम्ति मरी आज पछुताए, धेरै भन्दा धेरै माया गरी आज पछुताए, कसैको कुरा नसुनी उसकै मुख हेर्थे मैले, कसैको कुरा नसुनी उसकै मुख हेर्थे मैले, धोका पाए खाली दिलमा सरी आज पछुताए, धेरै भन्दा धेरै माया गरी आज पछुताए, कोमल हृदयका मेरा तमाम ती खुसीहरू, कोमल हृदयका मेरा तमाम ती खुसीहरू, हराया नयाँ आँसु झरी आज पछुताए, धेरै भन्दा धेरै माया गरी आज पछुताए। अन्तिम शेर छ। मैले गर्ने प्रेमको कुनै अर्थ भेटिएन आज, मैले गर्ने प्रेमको कुनै अर्थ भेटिएन आज, सायद नियमको घेरा तरी आज पछुताए, धेरै भन्दा धेरै माया गरी आज पछुताए, सधैँ निष्ठुरीको भर, सधैँ निष्ठुरीको भर तरी आज पछुताए, धेरै भन्दा धेरै माया गरी आज पछुताए।
सुन्दर।
धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो स्वरमा आफ्ना गीत र गजल पस्केर जानुभएको छ। यसपछि म अतिथि कविबाट विराटनगरबाट पाल्नुभएका आदरणीय दाजु साहित्यकार गण्डकी पुत्रज्यूलाई आफ्नो एउटा रचनासहित मन्तव्यका लागि हार्दिक अनुरोध गरेँ। र यसपछि हामी यस क्षेत्रमा विगत लामो समयदेखि साहित्य साधनामा लागिरहनुभएका सर्जकहरूलाई सम्मानको कार्यक्रम रहनेछ र त्यसपछि हाम्रो रचना वाचनको कार्यक्रम निरन्तर रहनेछ। आदरणीय दाजु गण्डकी पुत्रज्यूलाई आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गरेँ।
उहाँलाई डाक्टर घनश्याम परिश्रम हेर्दै हुनुहुन्छ होइन, उहाँलाई गण्डकी
ओके, हुन्छ।
सिधा देखाइदिनु है क्यामेरालाई, नहल्लाइकन।
यो मञ्चलाई नमस्कार छ र तपाईँ साहित्यलाई माया गर्ने साहित्य अनुरागी यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई नमस्कार छ।
कविराजजी मसँग अचानक भेट हुनुभयो। एउटा कार्यक्रम चलाइरहेको थिएँ म अमेरिकाबाट, उहाँ त्यो कार्यक्रममा जोडिन आइपुग्नुभयो। जब उहाँ जोडिनुभयो, उहाँका रचनाहरू, उहाँका सृजनाहरूले मलाई अत्यन्तै प्रभावित पार्यो र मैले कविराजजीलाई निरन्तर सम्पर्कमा लिइरहेँ। त्यसपछि हामी साथी बन्यौँ र यो मित्रताले, यो साथीपनले आज मलाई यहाँ उभ्याएको छ। मलाई खुसी यसकारण लागेको छ कि साहित्यलाई विशेष गरी आम मान्छेहरूले यो अनुत्पादक विषय हो, त्यसो हुँदाखेरि यो विषयमा त्यति चासो दिन जरुरी छैन भने जस्तो गर्छन्। कहिलेकाहीँ कविहरूले अत्यन्तै सुन्दर कुरा गरिरहेका हुन्छन्, अत्यन्तै प्रेरणादायी कुरा गरिरहेका हुन्छन्। उनीहरूले जहिले पनि देशलाई शिरमा बोकेर हिँडेका हुन्छन्, देशलाई अत्यन्त माया गरिरहेका हुन्छन् र कहिलेकाहीँ उनीहरूले बोलेका कुराहरूलाई सामान्य रूपमा लिने चलन छ। यो कवि हो, कविहरूले यस्तै कुरा गर्छन् भनेर उडाउने किसिमको कुरा गर्ने चलन छ। त्यस कारणले गर्दा पनि कविताप्रति, साहित्यप्रति मान्छेहरूको अभिरुचि कम हुँदै गएको हो। विशेष गरी राज्यको दायित्व हो, राज्यले देश निर्माण गर्ने कुरामा सडक बनाउला, पुल बनाउला, बिजुली बत्ती ल्याउला, हेल्थ पोस्टहरू बनाउला, थुप्रै काम गर्ला। त्यो मध्ये एउटा पाटो राज्यले हेर्नुपर्ने साहित्य पनि हो। कला, संस्कृति र साहित्य, यो कुरालाई राज्यले गम्भीरतापूर्वक लिइदिने हो भने मलाई लाग्दैन कविहरू कविता वाचन गर्न आउँदाखेरि यो हलले तपाईँको ठाउँ पाउँदैन। त्यति धेरै उत्साह, त्यति धेरै प्रेरणा साहित्यले पाउनेछ। आज दुईवटा नगरपालिकाले यो कार्यक्रमलाई सहयोग गरेको कुरा ब्यानरमा देखेँ। मेरो त आग्रह छ, मेरो त अनुरोध छ नगरपालिकाहरूलाई, तपाईँहरू विकास निर्माणको काम गर्नुहुन्छ, नगर बनाउने कुरा गर्नुहुन्छ भने तपाईँको मूल बजेटबाट सक्नुहुन्छ भने 5-7%, 10% कला साहित्य संस्कृतिको लागि बजेट छुट्याइदिनुहोस् र नगरभित्रका कविराज मान्छेहरूलाई त्यो साहित्य र कला संस्कृतिको काम गर्ने जिम्मा दिनुहोला। मलाई लाग्छ महेन्द्रनगर कला र संस्कृतिको हिसाबले समृद्ध बन्नेछ र एउटा छुट्टै पहिचान महेन्द्रनगरले बोक्नेछ भन्ने मलाई लाग्छ। आज प्रदेश सभाका माननीयज्यू यहाँ उपस्थित हुनुहुन्छ, अत्यन्तै खुसी लाग्यो। नेताहरूले साहित्यलाई त्यति समय दिनुहुन्न, यो यथार्थ कुरा हो। तर उहाँ हुनुहुन्छ, कति बेर बस्नुहुन्छ मलाई थाहा छैन। मेरो त आग्रह छ उहाँले कार्यक्रमभरि बसिदिनुहोस्, हाम्रा कुरा सुनिदिनुहोस्, हामीले के बोलिरहेका छौँ, हामी के चाहन्छौँ यो देशमा, त्यो कुरा हाम्रा कविताहरूले बोलिरहेका छन्। अघि भर्खरै हाम्रो सरले कविता वाचन गरेर जानुभयो। यो राज्यप्रतिको व्यङ्ग्य होइन, यो हामीले हामीलाई सुधार्नुपर्छ आशय कविहरूले गरिरहनु भएको छ। भनाइको मतलब के हो भने हामी सबैजना सही बाटोमा हिँड्यौँ भने देश सही बाटोमा हिँड्छ भन्ने र मान्यज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ यो प्रदेशमा मलाई लाग्छ सर्वाधिक शक्तिशाली तपाईँको राज्य सरकार होला। तपाईँहरूले राज्यको तर्फबाट पनि प्रदेशकै तर्फबाट प्रदेश सरकारलाई आग्रह गरेर यो प्रदेशलाई यो यति धेरै विविधता भएको ठाउँ पश्चिम, मैले बुझेको, मैले सुनेको, यसलाई चाहिँ सुन्दर बनाउन सकियो भने यी सबै भाषा संस्कृतिहरूलाई अघि सरले यहाँको चाहिँ भाषामा जुन कविता वाचन गर्नुभयो, मैले बुझिनँ, धेरै कुरा बुझिनँ, मलाई म्याडमले बुझाउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो यो भनेको यो भनेर, त्यो अत्यन्तै सुन्दर थियो। म के आग्रह गर्छु भने कला साहित्य र संस्कृतिलाई प्रदेश सरकारले पनि महत्त्वपूर्ण गम्भीरताका साथ लिइदियोस्, नगरपालिकाले पनि गम्भीरताका साथ लिइदियोस्। यसो भयो भने युवाहरूले जो काम गर्न लागिरहनु भएको छ उहाँहरू पनि अत्यन्तै सकारात्मक हुनेछ भन्ने आग्रहका साथ म एउटा रचना वाचन गर्दैछु यहाँहरूको समक्षमा।
मौका मिल्यो भने फेरि म उपस्थित हुने नै छु। मलाई एउटा रचना वाचन गर्न भन्नुभएको छ, म एउटा रचना वाचन गर्दैछु यहाँहरूको समक्षमा। अक्षर यात्रा, पोखराबाट कविहरू आउनुभएको छ, गजलकारहरू। यो पोखरा बस्दा लेखिएको कविता हो अक्षर यात्रा। त्यहाँ अक्षर यात्राको नाममा एउटा साहित्यिक अभियान सञ्चालन छ र त्यही अभियानमा म सरिक हुँदाखेरि लेखेको कविता यहाँहरूको समक्षमा प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक हो अक्षर यात्रा। मैले पटक तिमीसँग तिम्रै कुरा गरेको छु। जीवनमा मैले तिमीसँग तिम्रै गरेको छु। कहिले गालाका कुरा, कहिले छातीका कुरा, नाभिका कुरा, कति कति कुरा तिमी मेरो भैँसभरि। तिमीले सोच्यौली उसले आज मसँग मेरो मनको कुरा गर्छ, मेरो तनको कुरा गर्छ। पीडाको सुस्काराले जब हल्लन थाल्छ धरती र आँसुको परिवेशमा डुब्न थाल्छ वर्तमान। पीडाको सुस्केरामा जब हल्लन थाल्छ धरती र जब आँसुको परिवेशमा डुब्न थाल्छ वर्तमान, त्यसबेला प्रेमका सबै आत्मीय गीत त्यसै छोडेर निस्कनु पर्दो रहेछ बाहिर। म पनि निस्किएको छु तिम्रो प्रेमको जङ्गलबाट बाहिर र लेख्न थालेको छु वर्तमानको कथा। तराईको आगोमा पिल्सिएको मेरी बहिनीको भैँस र जमिनमा र तरबारको मार खाएर जमिनमा हालेको राम लखनको लास। तराईको आगोमा पिल्सिएको मेरी बहिनीको भैँस र तरबारको मार खाएर जमिनमा ढलेको राम लखनको लास दुवैले प्रश्न गरेका छन् मसँग, ओ कवि, तिम्रो कविताको भूगोलमा किन सम्भोग अटाउँछ र हाम्रो भोक अटाउँदैन? कविताको किन सम्भोग अटाउँछ र हाम्रो भोक अटाउँदैन? तिम्रो वाङ्मयमा धप्प बलेको प्रीत अटाउँछ र हाम्रो विरह गीत अटाउँदैन? म लज्जित कवि बिउजिए निन्द्राबाट र निस्किएको छु बाहिर। नबोलाउ मलाई यस घडीमा यात्रामा छु र मेरो साथमा आगो बोकेर हिँडिरहेछन् हिजो तिमीलाई माया गर्दा मैले प्रयोग गरेका अक्षरहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद अतिथि कवि गण्डकी पुत्र दाजुमा मिठो कविता पस्केर जानुभएको छ। आसन ग्रहणको लागि युवा नेता तथा समाजसेवी रामचन्द्र रेग्मीज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेमराज ऐरीज्यूमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हेल्प नेपालका अध्यक्ष मदन चन्दज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूतपूर्व प्रहरी सङ्घ कञ्चनपुरका अध्यक्ष प्रेमसिंह ठगुन्नाज्यूमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसपछि आफ्नो एउटा रचना, विशेष रचना वाचनबाट आफ्नो रचना प्रस्तुत गरिदिनु हुन यस क्षेत्रका कवि समालोचक आदरणीय गुरु जगन्नाथ आत्रेय जगदीश ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भूमिका नबाधी। नमस्कार तम सबैलाई नमस्कार, नमस्कार तम सबैलाई नमस्कार। पख पख तमनलाई के भनी नमस्कार गरौँ, भन्यो नभन्यानलाई, गर्यो नभन्यानलाई। तमनलाई के भनी नमस्कार भनौँ, भन्यो नगद्यानलाई, गर्यो नभन्यानलाई। तम साणन की खडाउ नमस्कार, भन्यो नगद्यानलाई, गर्यो नभन्यानलाई। नमस्कार नमस्कार तन पाइकनलाई, नमस्कार तन पाइकनलाई। जगडा नकमाई, जगडा नकमाई बोली नबदेली नाक रख्यानलाई नमस्कार। जगडा नकमाई बोली नबदेली नाक रख्यानलाई नमस्कार। नमस्कार ज्वान्यौ छ जैकी हमसित, नमस्कार ज्वान्यौ छ जैकी हमसित। ऐतिर पैतिर देखि बड्डा छे, ऐतिर पैतिर देखि बड्डा छे। बेलिका सुइना बखानी दिन बिगड्यान, बेलिका सुइना बखानी दिन बिगड्यान। हाम्रो नाउँ बेची बाजनीति खेल्यान, हाम्रो नाउँ बेची बाजनीति खेल्यान। क्या कि नमस्कार, हमारा नाउँ बेची ताज जनताको नाउँ बेची राजनीति गर्नेहरूलाई के को नमस्कार। माटीको मोल देशो नाक राख्द्यान, माटीको मोल देशो नाक राख्द्यान, नङ्गरा खियै गुजरा गद्यान, नङ्गरा खियै गुजरा गद्यान, तमलाई नमस्कार। देशो नाक राख्द्यान तमलाई नमस्कार। गाउँ गाउँ है नेपाल जाई उदुरको ध्यान, गाउँ गाउँ है नेपाल जाई उदुरको ध्यान, सुट बुटलाई कुरै फुकुर दिउन्यान, सुट बुटलाई कुरै फुकुर दिउन्यान, तमलाई नमस्कार नमस्कार, तमलाई क्याकी नमस्कार। खेडी जोडी जात बर्यात रमाउन्यान, खेडी जोडी जात बर्यात रमाउन्यान, हमरो भणी पछिन्या, हमरो भणी पछिन्या पछिउन्यान, पछिनौन्यान, तमलाई नमस्कार, नमस्कार नमस्कार। देशैलाई मध्यान समाजैलाई गद्यान, तमलाई नमस्कार। सुकिला मोकिला होइ बमण्डर मचाउन्यान, मुख्य होइ हमतिर औँले ठड्याउन्यान, तमलाई क्याकी नमस्कार। भण्यो नगन्यान सुन्यो नभन्यान, तमलाई क्याकी नमस्कार। नमस्कार। यस 12औं वर्ष प्रवेश मानसखण्डका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबैमा हार्दिक हार्दिक नमस्कार। भोलि श्री पञ्चमी, हाम्रै आफ्नै परम्परा, हाम्रो आफ्नै परम्परा, हाम्रो परम्पराले भ्यालेन्टाइन डेलाई मान्ने छैन। श्री पञ्चमी नै रतिकामको पूजा गर्ने प्रेमोत्सवको दिन पनि हो। त्यसै कारण मेरो यो नमस्कार पछिको पहिलो रचना भोलिको श्री पञ्चमीप्रति समर्पित छ। आफ्नै मातृभाषा डोटेलीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। केही शब्द र लय नमिलेको होला, यसमा क्षमा प्रार्थी छु। बेली बसा आगो भुरानो तेरै नाउँले रोकियो, बेली बसा आगो भुरानो तेरै नाउँले रोकियो, आज आजी आँखो फुरानो तेरी अनार धेकियो, आज आजी आँखो फुरानो तेरी अनार धेकियो। नसम्झौँ कस्या बटाउन्यानले तोयै सम्झायो, नसम्झौँ कस्या बटाउन्यानले तोयै सम्झायो, भुलौँ कस्या तेरी बोली कनघाणो तेरै भयो, भुलौँ कस्या तेरी बोली तेरै कनघाणो भयो। डिस की पड्थी मेरा यिन पोडेलाई न झिम्केया, आहा मेरी मनकी रङ्गिली संसार तबै त जम्केया, आहा मेरी मनकी संसार तबै त जम्केया। आँखा रिट्टो फुल सजाउलो कहाँ मनै ठौर खोज्या, आँखा रिट्टो फुल सजाउलो कहाँ मनै ठौर खोज्या, खैँची लैग्यो तार मेरो समललाई तेरै रूप रोज्या, समललाई खैँची लैग्यो तार मेरो समललाई तेरै रूप रोज्या। बेली बसा आगो फुरानो तेरै नाउँले रोकियो, आज आजी आँखो फुरानो तेरी अनार धेकियो। सम्झी तोइलाई होइगयो समल्लै गाडो मैलाई, सम्झी तोइलाई होइगयो समल्लै गाडो मैलाई, फुल भाडी लाउन मेरी आए, फुल भाडी लाउन मेरी आए, सुइना जन ओइलाए, तोयै सम्झा उसोइ रहन्छ घिउ लायाको रोटी, मान्दैन मन डनु, मान्दैन मन डनु, इसो हुन्छ अजलको रिटीफिटी, इसो हुन्छ अजलको रिटीफिटी। गडा खेत र मोल न्यारै बटाई डिठ मेरी उथै, सम्झ तेरै साथ अर्कै हेरौँ घर अर्कै, तसै दिनकी तेरी मोहिनीले, तसै दिनकी तेरी मोहिनीले कलमली छ मनमै, तसै दिनकी तेरी मोहिनीले कलमली छ मनमै। बनायो बगला तसै भिटले, बनायो बगला तसै भिटले, रमाए इसै वनमै, रमाए इसै वनमै। बेली बसा आगो भुरानो तेरै नाउँले रोकियो, आज आजी आँखो फुरानो तेरी अनार धेकियो, तेरी अनार धेकियो। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय साहित्यकार जगदीश ओझाज्यूमा मिठो डोटेली भाषाको कविता प्रस्तुत गरेर जानुभयो। आसन ग्रहणको लागि साहित्यकार तथा महाकाली शारदा विद्यापीठ भम्केनी धामका अध्यक्ष हरिसिंह रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेल्प नेपालका उपाध्यक्ष राजेन्द्र पन्तज्यूमा हार्दिक अध्यक्ष रामबहादुर बोहरा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपप्राध्यापक राजेन्द्र पन्तज्यूमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो पुस्तक विमोचन र सम्मानको कार्यक्रम रहेको छ। यो समयदेखि यस क्षेत्रमा रहेर भाषा साहित्यको साधना गर्दै आइरहनुभएका आदरणीय साहित्यकार कल्याण ओझाज्यूद्वारा लिखित चमेली उपन्यासको लोकार्पण कार्यक्रम रहेको छ। आदरणीय साहित्यकार कल्याण ओझाज्यूलाई मञ्चमा निम्त्याई आजका प्रमुख अतिथि लगायत आदरणीय गुरु सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका डिन डाक्टर टेकराज पन्तज्यूलाई पुस्तक लोकार्पण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पुस्तक प्रकाशनका लागि उहाँलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूमा। र यस क्षेत्रमा लामो समयदेखि भाषा साहित्यमा साधनारत आदरणीय अग्रजहरूलाई सम्मानको कार्यक्रम रहेको छ र आज सम्मानित हुनुहुने व्यक्तित्वहरूमा दर्जनौं कृतिहरू प्रकाशित गरी विक्रमको 2012 साल असार 23 गते बिहिबारका दिन नयाँदेव गाविस वार्ड नम्बर 7 नाका बैतडीमा पिता पण्डित श्री परमानन्द ओझा तथा माता श्री महादेवी ओझाका पुत्र रत्नका रूपमा जन्मिनुभएका श्री खेमराज ओझाज्यूले नेपाली तथा डोटेली भाषा साहित्यका क्षेत्रमा गर्नुभएको अथक साधना सराहनीय छ। यहाँको कार्यबाट प्रभावित भई नेपालका विभिन्न स्रष्टा तथा विद्वानहरूले यहाँलाई राष्ट्रिय पण्डित, प्रवर महाकवि, कवीन्द्र तथा शिलालेख स्तम्भकार जस्ता उपाधिबाट विभूषित तथा सम्बोधित गरेको पाइन्छ। नागरिक समाजबाट व्यासाचार्य उपाधि प्राप्त गर्नुभएका यहाँले कर्मको तन्ना सामाजिक उपन्यास 2045, नेपालमा महाकाव्य 2062, पश्चिम गुठी दर्शन 2069, शिखरणी गीता महाकाव्य 2073 लगायत हालसम्म करिब 2 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित गरी भाषा साहित्यको क्षेत्रमा ठूलो गुण लगाउनु भएको छ। प्रवचन, सम्पादन तथा प्रकाशनका माध्यमबाट धार्मिक, सांस्कृतिक तथा साहित्यिक क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस संस्थाको 12औं वर्ष प्रवेशको अवसरमा आयोजित मानस खण्ड काव्य गोष्ठी 2075 तथा विशेष रचना वाचन कार्यक्रममा उहाँलाई हार्दिक सम्मान गरिन्छ। आदरणीय गुरु व्यासाचार्य खेमराज ओझाज्यूलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र साथै उक्त सम्मान गरिदिन हुन आजका प्रमुख अतिथि माननीय लालबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। लगायत विशिष्ट अतिथि डाक्टर टेकराज पन्त सर लगायत विशिष्ट अतिथि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। यसैगरी विगत लामो समयदेखि यस क्षेत्रमा भाषा साहित्यको विकास गर्नमा महत्त्वपूर्ण योगदान गर्दै यस क्षेत्रमा पठन संस्कृतिको विकास गर्नका निमित्त पुस्तकालय स्थापना गरी स्रष्टाहरूलाई, पुस्तकलाई माया गर्ने व्यक्तित्वहरूलाई हौसला प्रदान गर्न हुन र यस क्षेत्रमा पुस्तकालय स्थापना गर्नुहुने आदरणीय दिदी बालकुमारी हमालज्यूलाई सम्मानको कार्यक्रम रहेको छ। विक्रमको 2009 साल मङ्सिर 25 गते बुधबार सिकाही लखिमपुर भारतमा पिता श्री सीताराम सिंह तथा माता श्री मुरली देवी सिंहका कोखबाट जन्मनुभएकी श्री बालकुमारी हमाल मधु हमालले यस सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा सुजित स्मृति पुस्तकालय स्थापना गरी समाजलाई ठूलो गुण लगाउनु भएको कुरा सर्वविदित नै छ। 3 दशकभन्दा बढी जीवनका अमूल्य क्षणहरू शिक्षण पेसामा समर्पित गर्नुभएकी यहाँले व्यथाको कथा, कथा सङ्ग्रह, सुजित स्मृति लहर लगायतका कृतिहरू प्रकाशित गर्नुभएको छ। साथै विभिन्न पत्र पत्रिकाहरूमा फुटकर रचनाहरू प्रकाशित गरी समाजलाई सत्मार्गमा डोर्याउन गरेको प्रयास अविस्मरणीय छ। समाजसेवी श्री वीर सिंह हमालकी धर्मपत्नी यहाँले लेखन, प्रकाशन तथा पुस्तकालय स्थापनका माध्यमबाट समाजमा समाजसेवामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस संस्थाको 12औं वर्ष प्रवेशको अवसरमा आयोजित मानस खण्ड काव्य गोष्ठी 2075 तथा विशेष रचना वाचन कार्यक्रममा यो सम्मान पत्र अर्पण गरिन्छ। साथै उहाँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। उक्त सम्मान ग्रहण गरिदिन हुन आदरणीय दिदी बालकुमारी हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिन हुन आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानित स्रष्टाहरूलाई हार्दिक बधाई तथा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्न चाहे। साहित्य समाजको ऐना हो, यो समाजबाट अलग रहन सक्दैन र जसरी साहित्यले समाजलाई सद्मार्गमा भिडाउने प्रेरणा दिन्छ भने राजनीतिले त्यसलाई कार्यान्वयन गर्ने कार्य गर्दछ। हामी वर्तमान समयमा विभिन्न देशको राजनैतिक अवस्था उथल-पुथल हुँदा हामीहरूमा राजनीतिक वितृष्णा पैदा हुनु स्वाभाविक कुरो हो। यो उतार चढावको क्रममा हरेक मानिसलाई यस्तो हुने गर्दछ। तर समाजका सम्पूर्ण व्यक्तिहरू खराब नै हुन्छन् भन्ने होइन। वास्तवमै राजनीति, हरेक समयको राजनीति साहित्यले अगाडि बढाएको हुन्छ। चाहे प्रजातन्त्र प्राप्तिका लागि गरिएको आन्दोलन होस्, चाहे माओवादी जनयुद्ध होस्, चाहे जुनसुकै आन्दोलनहरू हुन्। मलाई के थाहा छ भने हामी सानो छँदा या स्कुल पढ्दा गाउँघरमा जति पनि मानिसहरूलाई आकर्षित गर्ने काम गर्यो माओवादी जनयुद्धप्रति, ती सबै कलाकार र साहित्यले गरेको हो। हामी भाषण सुन्न कोही पनि जाँदैनथ्यौँ, बढी जसो गीतहरू सुनाएर अझै पनि हामीले राष्ट्रभक्तिका गीतहरू, राष्ट्रकवि माधव घिमिरेका राष्ट्रभक्तिका गीतहरू सुन्यौँ भने आङ जिरिङ्ग भएर आउँछ, हामीमा ऊर्जा पैदा हुने गर्दछ। राजनीति र साहित्य अलग अलग हुनै सक्दैनन्। साहित्यले बाटो देखाउँछ, राजनीतिले कार्यान्वयन गर्छ र धेरै राजनीतिक व्यक्तित्वहरू जसले देशको प्रमुख प्रमुख पदमा बसिसकेका छन्, उहाँहरू पनि साहित्यकै माध्यमले बढी प्रिय भएका कुराहरू यहाँहरूलाई विदित नै छ। चाहे विश्वेश्वर प्रसाद कोइराला हुन्, चाहे मदन भण्डारी हुन्, व्यक्तित्वहरू पनि उहाँ राजनीतिभन्दा साहित्यले बढी लोकप्रिय भएको कुरा यहाँहरूलाई अवगत नै छ। र त्यसै गरी साहित्यकारहरूलाई हौसला ऊर्जा प्रदान गर्नमा विभिन्न सङ्घ संस्थाहरूलाई हौसला दिनमा र हामी केही न केही गरौँ भन्ने एक किसिमको उत्प्रेरणा जगाउनमा माननीय आजका प्रमुख अतिथिज्यूको सहयोग बेला बेलामा हामीहरूलाई मिलिरहेको छ। उहाँले हामीलाई माया गरेर आफ्नो व्यस्त समयलाई छोडेर पनि हामीमाझ हामीलाई हौसला प्रदान गर्न आइराख्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यसपछि आफ्नो मन्तव्य राखिदिन हुन सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका डिन आदरणीय गुरु डाक्टर टेकराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि साहित्यकार आचार्य घनश्याम लेखकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस साहित्यिक समाजका आदरणीय सभापति महोदय, हाम्रो यस समाजका नै एउटा रत्नका रूपमा प्रतिष्ठित हुनुभएको आजको प्रमुख अतिथि माननीय लालबहादुर खड्काज्यू, अन्य विशिष्ट अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म मानसखण्डको यस काव्य गोष्ठीमा अति प्रेमको आमन्त्रण गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरी समेत सहभागी प्रदान गर्नुहुने यस संस्थाका सम्पूर्ण आयोजक मण्डलप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यद्यपि म त्यति आफूलाई लायक सम्झिँदैन, यस्तो विद्वत समाजमा आफूले पाएको यस प्रतिष्ठा र मान सम्मानको लागि म यो संस्थाप्रति सदैव चिरऋणी रहनेछु। मलाई धेरै खुसी लागेको छ कि हाम्रो महेन्द्रनगरमा साहित्यको जागरण यति माथि, यसको स्तर यति माथि उठिसकेको छ भनेर मलाई पनि अन्दाज थिएन। आज जुन किसिमले हाम्रा नवोदित स्रष्टाहरूले यति मिठा मिठा र मार्मिक प्रस्तुतिहरू यहाँ प्रस्तुत गर्नुभएको छ र अब गर्नुहुनेछ, त्यसबाट मलाई धेरै ठुलो आशा जागेको छ। र यो साहित्य, नेपाली साहित्य होस् या आधुनिक साहित्य जो पनि हुन्छ, यसमा यहाँहरूको क्रियाशीलता र यहाँहरूको साधनाले हाम्रो यस क्षेत्रले पनि ठुलो एउटा प्रतिष्ठा पाउनेछ भन्ने म कुरामा विश्वस्त भएको छु। हामी सबैलाई थाहा छ, मुलुकको समृद्धि केवल सडकहरूको निर्माणले, ठुला ठुला भवनहरूको निर्माणले, उद्योग र प्रतिष्ठानहरूको स्थापनाले विकास भएको मानिँदैन। त्यो त एउटा सामान्य कुरा हो, आवश्यक कुरा हो जो भौतिक आवश्यकताको पूर्ति गर्छ। वास्तवमा एउटा सभ्य समाजको निर्माण गर्नको लागि, स्वस्थ समाजको निर्माण गर्नको लागि साहित्य, सङ्गीत र कला अपरिहार्य तत्त्वहरू हुन्छन्। विश्वमा एउटा मानक बनेको छ, कुन समाज सबैभन्दा बढी सभ्य, सुसंस्कृत र समृद्ध छ भन्ने कुराको एउटा मापदण्ड बनेको छ र यो मानिएको छ। यो अन्तर्राष्ट्रिय मान्यतामा एउटा मापदण्ड के बनेको छ भने जुन देशको, जुन समाजको साहित्य, कला र सङ्गीतको जुन स्तर छ त्यसै आधारमा ऊ समृद्ध छ या विपन्न छ भन्ने कुरा यसले आकलन गरिन्छ। मान्छे जतिसुकै बाहिरी आडम्बरमा जतिसुकै आकर्षक होस्, सुन्दर होस्, सम्पन्न होस् आर्थिक रूपले, तर यदि उसमा साहित्यको, सङ्गीतको, कलाको र विवेकको उसमा प्रस्फुटन भएको छैन भने ऊ निष्प्राण व्यक्ति जस्तो हुन्छ। जसरी हाम्रो शरीरमा प्राण तत्त्वले हामीलाई कुनै कुरा पनि अग्रसर हुनलाई प्रेरित गर्छ र हामीलाई त्यो सम्भव गराउँछ, त्यसरी नै कुनै पनि समाजको प्राण भनेको नै उसको भाषा, उसको संस्कृति, उसको साहित्य, उसको कला हो। यसैबाट समाजको समृद्धि र अथवा विपन्नताको मापन हुने गर्दछ। र त्यस हिसाबले हामीले भन्यो भने हामी धेरै पछाडि परेको कुरा हामीले महसुस गर्दा गर्दै पनि आज मैले देखेको, प्रत्यक्ष रूपमा देखेको यो नयाँ नयाँ अनुहारका या नयाँ नयाँ युवा युवतीहरूका जुन चाहिँ प्रस्तुतिहरू छन्, वास्तवमा हाम्रो यस क्षेत्रलाई गौरवको रूपमा नै मैले मानेको छु र म शुभकामना व्यक्त गर्न चाहन्छु ती स्रष्टाहरूलाई यस्तो किसिमको साधनामा आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ। ईश्वरले उहाँहरूको यस प्रेरणालाई, यस साधनालाई, यस तपस्यालाई अझ बढी बल प्रदान गरोस् भन्ने मेरो हार्दिक कामना छ।